क्यास फ्लो स्टेटमेन्टको हामी अन्ततिर छौँ। क्यास फ्लो स्टेटमेन्ट हामीले धेरै दिन गरिसक्यौँ, अब केही पोर्सन मात्रै बाँकी छ। त्यो पोर्सनलाई पनि हामी सकाइदिन्छौँ एकछिन। ल, क्वेसन नम्बर कति च्याट गरौँ फास्ट। क्वेसन नम्बर कति फास्ट च्याट गरौँ। 28, ओके। ल क्वेसन नम्बर 28 है। 23, 24 कति कति बनाउनु भनेको थिएँ मैले तपाईँहरूलाई। 24 नम्बर भयो, 24 नम्बर भयो कि भएन? एस ओर नो। 24 नम्बर भयो कि भएन? एस ओर नो। बुक भयो सजिलो हुन्थ्यो, मलाई पनि थाहा छ। ल यो टाढावालाहरूको बुक अब मैले भनेको थिएँ नि तपाईँलाई 2 दिन बिदा छ अफिस भनेर, त्यही भएर हो। भोलि लाग्छ, भोलि लाग्छ। ल भोलिबाट तपाईँहरूलाई अब को कोलाई कल आउन सुरु हुन्छ। ल अहिलेको लागि अब यो च्याप्टर यस्तै पढि नै रहेका छौँ। हेर्नु न यो च्याप्टरभरि हेर्नु, अब धेरै वेट गरिदिनु भयो, अब गर्नुपर्ने होइन। 24 नम्बर तपाईँको भयो कि भएन? ल 24 नम्बर सजिलो छ, मजाले होला है, सजिलो छ। Question number 25, purchase of fix asset सजिलो छ। 26 नम्बर हिजो भएको हो, मैले हिजो सोल्युसन गरेको थिएँ 26को। 26 नम्बर इक्जाममा आउने खालको प्रश्न छ। मैले तपाईँलाई भनेको थिएँ कि यो दुईटा अपरेटिङ एक्सपेन्सेसमा राख्नु भनेर है, अपरेटिङ एक्सपेन्सेसमा राख्नु भनेर भनेको थिएँ, ठिक छ, राख्नु भनेको थिएँ र गराउनु भनेको थिएँ। 27 नम्बर प्रश्न, ल 27 नम्बर क्वेसनमा केही पनि छैन, सजिलो छ। 28, ओके, आजको लागि 28 नम्बर। ल आजको लागि 28 नम्बर प्रश्न हुनेछ। ल देखिरहेको भए म जान्छु व्हाइट बोर्डतिर। ओके, सबभन्दा माथि लेखौँ calculation of cash flow statement of the company showing operating, investing and financing activity भनेर माथि लेख्ने हुन्छ। र यसपछि फर्मेट ड्र गर्ने, serial number, particular, detail, amount, serial number, particular, detail, amount. ल यसरी गर्ने र सबभन्दा पहिला एक नम्बरको नाम लेख्ने क्यास फ्लो, ओहो, cash flow from operating activity भनेर लेख्ने। ल यसरी cash flow from operating activities भनेर लेख्ने। ए नम्बरमा क्यास कलेक्सन फ्रम कस्टमर र यसको फर्स्टमा सेल्स र डेटर। अब यो भनिराख्नु परेन मैले, फर्स्टमा सेल्स हुन्छ त्यसपछि डेटर हुन्छ। पहिलो 1-2 दिन मैले तपाईलाई धेरै मेहनत गरेर पढाएको छु, बुझाएको छु, अहिले चाहिँ यो पढ्नु परेन। र ल एकछिन है, खुल्छ यो।
ओके, ल ल, क्वेसन नम्बर 28 मा नै छौँ। क्वेसन नम्बर 28 मा सबभन्दा पहिला सेल्स 6,50,000 छ। सेल्सको ठाउँमा कति लेख्ने? 6,50,000। सेल्सको ठाउँमा कति लेख्ने? 6,50,000। सेल्स प्लसमा बाँकी दुई माइनसमा। सेल्स प्लसमा हुन्छ, बाँकी दुई केमा हुन्छ? माइनसमा हो। सेल्स प्लसमा बाँकी दुई भन्नाले एउटा के कस्ट अफ गुड्स सोल्ड, अर्को एउटा कस्ट अफ गुड्स सोल्ड, अर्को अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेसलाई हामी जहिले पनि एक्सक्लुडेड भ्याल्यु लिन्छौँ। यदि अपरेटिङ एक्सपेन्सेसमा कुनै कुरा इन्क्लुड भएको भए, कुनै कुरा इन्क्लुड भएको भए त्यसलाई हामी एक्सक्लुड गर्छौँ, हटाउँछौँ, घटाउँछौँ। यो कुराहरू तपाईँलाई मजाले थाहा भएको होला प्रिभियस डेहरूमा। र सेल्स पछि अब हामी डेटर हेरौँ। डेटर पहिलो इयरदेखि सेकेन्ड इयरमा इन्क्रिज कि डिक्रिज त्यो हामीले हेर्नुपर्ने हुन्छ। इन्क्रिज भयो कि डिक्रिज भयो त्यो हामीले थाहा पाउनुपर्ने हुन्छ। ल, यो क्वेसन नम्बर 28 मा डेटर के चाहिँ भएको रहेछ हेर्नु पर्यो। ल ल, डेटर के चाहिँ भएको रहेछ भने यहाँनिर हेर्नु होला, डेटर कहाँनिर छ? डेटर यहाँ छ 2,20,000बाट, यहाँ इयर 1 नै छ, यहाँ इयर 2 नै छ। यस्तो हेर्ने, 2,20,000बाट 1,80,000, 40,000ले डिक्रिज भयो र यति बेला हामी लेख्छौँ decrease in debtor 40,000। Decrease in debtor 40,000। एसेट्ससित negative relation हुन्छ। डेटर डिक्रिज भयो भने यो 40,000 प्लसमा लेखिन्छ र यसको नाम हो टोटल अफ ए 6,90,000। र बी नम्बरको नाम हुन्छ cash pay to supplier. Cash pay to सप्लायरमा सबभन्दा पहिला cost of goods sold, cost of goods sold, sales COGS cost of goods sold, operating expenses main points हुन्। एडिसनल इन्फर्मेसन नम्बर 1, 2, 3 मा भेटिन्छन्। सेल्स प्लसमा, बाँकी दुई माइनसमा। र प्रश्नमा हेर्नेछौँ। ल, प्रश्नमा हेर्नेछौँ, कस्ट अफ गुड्स सोल्ड 4 लाख रुपियाँ छ। यहाँ कस्ट अफ गुड्स सोल्ड कति लेख्ने? 4 लाख रुपियाँ लेख्ने। केमा लेख्ने? माइनसमा। COGS यसको सर्ट फर्म हो। अगाडिको सी र पछाडिको एसबाट स्टक, सीबाट क्रेडिटर आउँछ, एसबाट स्टक आउँछ। स्टकको अर्को नाम इन्भेन्ट्री हो। 111 पटक भनिसके मैले, यो कुरा तपाईँको दिमागमा राम्ररी छाप बसेको होला। एस फोर स्टक 1 लाखबाट 1,20,000 भएको छ। इन्क्रिज इन स्टक भन्ने। ल, इन्क्रिज इन स्टक कतिले? 20,000ले। स्टक भनेको लाइबिलिटी हो, स्टक भनेको लाइबिलिटी हो, ए सरी, स्टक भनेको एसेट्स हो। एसेट्स इन्क्रिज भयो भने माइनस, डिक्रिज भयो भने प्लस। अहिलेको लागि माइनस किनकि इन्क्रिज छ। र क्रेडिटरलाई हेरौँ। क्रेडिटर भन्ने प्राणी यहाँनिर बसेको छ। क्रेडिटर पहिलो इयरमा 50,000 छ, दोस्रो इयरमा 25,000 छ। डिक्रिज इन क्रेडिटर हुन्छ। के हुन्छ? डिक्रिज इन क्रेडिटर कति हजारले? 25,000ले। डिक्रिज हुनु भनेको माइनस हुनु हो भाइ बहिनीहरू। किन? क्रेडिटर लाइबिलिटी हो, लाइबिलिटीसित सेम रिलेसन हुन्छ। डिक्रिज भए माइनस, इन्क्रिज भए प्लस। यहाँ आउँछ 5,45,000, जसको नाम हुनेछ टोटल अफ बी। ल, अझै हिसाब किताब गरौँ। ल, यहाँनिर सी नम्बर हो, cash pay to employee and other expenses आउँछ। यसमा सबभन्दा पहिला अपरेटिङ एक्सपेन्सेस आयो, स्टार लगाइदिएको छु है। अपरेटिङ एक्सपेन्सेसमा स्टार हुनुको मतलब एउटा मात्रै छ, operating expenses always excluded value हुन्छ, एक्सक्लुडेड भ्याल्यु हुन्छ 1,73,000, ठिक छ।
अपरेटिङ एक्सपेन्सेसको ठाउँमा 173, सेल्स प्लसमा बाँकी दुई माइनसमा हुन्छ। अपरेटिङ एक्सपेन्सेसको ठिक मुनि एउटा हुन्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एउटा हुन्छ प्रिपेड एक्सपेन्सेस। आउटस्ट्यान्डिङ इन्क्रिज कि डिक्रिज त्यो हेर्ने ल, आउटस्ट्यान्डिङ इन्क्रिज कि डिक्रिज त्यो हेर्ने। आउटस्ट्यान्डिङ पनि छैन, प्रिपेड पनि छैन। त्यसपछि हामी अदर एक्सपेन्सेसका पोइन्ट्स भनेको इन्ट्रेस्ट पेड र ट्याक्स पेड हो, त्यो पनि छैन। नभएको कुरा नलेखौँ, जसको नाम हुनेछ टोटल अफ सी 1,73,000, जसलाई हामी माइनसमा राख्नेछौँ। र A plus B plus C गर्दाखेरि अपरेटिङ एक्टिभिटीको आन्सर आउनेछ, अपरेटिङ एक्टिभिटिज आइहाल्यो। ल, अपरेटिङ एक्टिभिटी अब कति आयो भन्ने कुरा हो, जसको लागि चाहिन्छ हामीलाई क्यालकुलेटर दादा। ल, यहाँ के भएको छ, 6,90,000 एउटा छ, माइनस 4,45,000 एउटा छ, र त्यसपछि छ माइनस 1,73,000 छ, जसको आन्सर आयो 72,000 पोजिटिभ ब्यालेन्स। र यसको आन्सर सिट पनि हेर्न सक्छौँ हामीहरू। आन्सरमा कति दिएको छ, 60,000। ल, ए इन्कम ट्याक्स पेड त मुनि दिएको रहेछ त, यहाँसम्म आँखा गएन हाम्रो, यो तल्लो पेजमा रहेछ। इन्कम ट्याक्स पेड 12,000 छ तल, यो 12,000 इन्कम ट्याक्स यहाँनिर आउँछ। ल, यो ठ्याक्कै मुनिको पानामा छ, हाम्रो आँखा गएन। यहाँनिर प्रिपेड एक्सपेन्सेस छैन, यसलाई हटाइदिन्छु। यहाँनिर के लेखिदिएँ मैले, ट्याक्स पेड लेखिदिएँ, कति हजार, 12,000 माइनसमा हुन्छ। र यो आन्सर 3 2 5 75 10 85,000 भयो। ल, 85,000 भयो यहाँनिर, 85, 185 आयो। र आन्सर निकाल्नु पर्यो भने अझै घट्छ है यो 12,000ले, यो पुग्यो 60,000मा। ल, yes or no, fast chat and comment. बुझ्यो? बुझ्यो मेरा मालिकहरू? एस ओ वाह, कस्तो एस भनेर कमेन्ट आयो, बडो खुसी लाग्छ म आफै। ओके, ल यसको अपरेटिङ एक्टिभिटी भइसकेपछि अब म देखाउँछु तपाईहरुलाई investing activity, cash flow from investing activity देखाउँछु। ल, इन्भेस्टिङ एक्टिभिटीमा दुईटा कुरा हुन्छ, एउटा फिक्स एसेट्स, एउटा इन्भेस्टमेन्ट। यो कहिल्यै नबिर्सिने भाइ बहिनीहरू, एउटा फिक्स एसेट हुन्छ, एउटा इन्भेस्टमेन्ट हुन्छ। एउटा फिक्स एसेट यो च्याप्टरभरिमा प्लान्ट छ, अर्को इन्भेस्टमेन्ट छ। अब यो दुईटा कुराको इन्फर्मेसन एडिसनल इन्फर्मेसनमा रिइन्फर्मेसन दियो भने ब्यालेन्स सिट रिजेक्ट हुन्छ, एडिसनल इन्फर्मेसन एक्सेप्ट हुन्छ। किनभने एडिसनल इन्फर्मेसन चालु वर्ष करेन्ट इयरको लागि हुन्छ भने ब्यालेन्स सिट गत वर्षको लागि हुन्छ। अब गत वर्ष तिमीहरूसित को थियो को थिएन त्यो के मतलब हुन्छ? पास त पास हो नि त, पहिला को थियो को थिएन भनेर मतलब गर्छ तिमीहरूले। हो, त्यस्तै यहाँ पनि त्यस्तै हो। यो वर्ष के छ भन्ने कुरा हो। अब यो वर्ष छ कि छैन हेर्ने। अब यो वर्ष छैन भने फेरि यही पुरानैलाई मान्नु पर्यो। अब के गर्ने, अब छैन भने त छैन। ल, अब छ त यहाँ के पनि छैन, तर यहाँनिर छ। हेर भाइ बहिनीहरू, हेर मेरा मालिकहरू, यहाँ छ है plant worth 60,000 were sold भनेछ, additional plant worth 2 lakh were purchase भनेको छ। इन्भेस्टमेन्टको बारेमा भनेको छैन, प्लान्टको बारेमा भनेको छ। त्यसको मतलब प्लान्ट चाहिँ नयाँ पाएको रहेछ फेरि है। प्लान्ट के भएको रहेछ, नयाँ पाएको रहेछ, तर इन्भेस्टमेन्ट भन्ने बिचराले नयाँ चाहिँ पाएन। अब उही ब्यालेन्स सिटकै काम चलाउने सक्यो। ल, प्लान्ट वर्थ 60,000 को सोल्ड, 2 लाखको पर्चेज। ल त्यही लेख्ने है, purchase of plant, purchase of plant 2 lakh है।
प्लान सोल्ड 60,000 हो, 60, 2,60,000 हो, हो 60,000 र 2 लाख हो। अब इन्भेस्टमेन्टको रिइन्फर्मेसनमा भेटायो भने माथिबाटै काम चलाउने। पहिलो इयरमा 40,000, दोस्रो इयरमा 70,000। बढेको छ भने किन बढ्यो? जब पर्चेज गरे हुन्छ त्यसैले बढ्यो, 30,000ले बढ्यो। पर्चेज अफ इन्भेस्टमेन्ट लेख्ने, पर्चेज अफ इन्भेस्टमेन्ट कति हजारले? 30,000ले। केमा हुन्छ? माइनसमा हुन्छ। ल अब यो आयो 1,70,000 आयो माइनसमा 170। यसको नाम हो cash flow from investing activity लेख्ने। मैले इन्भेस्टिङ एक्टिभिटी मात्रै लेखेँ, तपाईहरुले पनि यही लेख्दाखेरि भइहाल्छ। ल जे त नलेखे पनि भइहाल्यो, धेरै हिरो हिरोनी बन्ने मन भयो लेख्दा भयो, तर हामीलाई चाहिएको मार्क्स हो, त्यति लेख्दा हुन्छ। बुझ्यो? Yes or no? बुझ्यो कुराकानी? ल अब म गरिब के मोटिभेट गर्न त पहिला सुरु मलाई बुक आउन देऊ, म बुकको प्रतीक्षामा छु। तपाईहरुलाई जति हतार छ त्योभन्दा बढी हतार मलाई छ। हाम्रो पुरै कञ्चनपुरभरि निशुल्क रूपमा वितरण भइरहेको पुस्तकको वेटमा हामी छौँ। जहिले पनि नयाँ प्लान बनी बनी त्यो एडिट भई भई कति लेभलमा पुगिसक्यो। अब मैले त्यसको काम कहिले पो रोकिसक्या हो, प्रिन्टमा पठाइसक्या हो। यो बिदा बिदा गर्दाले प्रिन्टवाले लेट गरिदिरहेको छ। अब यहीँ मोहिनगरमा पब्लिकेसन छ, अब भोलिबाट काम सुरुवात गर्ने भने आउँछ, बुक आउन दियो, त्यसकै प्रतीक्षामा म पनि छु। यस सर। ल मान्सु भाइले पनि बुझिहाल्यो कुराकानी। अब अगाडि बढौँ। ल यो माइनसमा आयो है। यस्तो मिस्टेकहरू तपाईहरुले पनि नगर्ने, मलाई पनि गर्न नदिने, यो माइनसमा हुन्छ। ल अब अगाडि प्रश्नतिर जाउँ। यसपछि हामी बनाउनेछौँ cash flow from financing activity भनेर बनाउनेछौँ। ल के बनाउनेछौँ? Cash flow from financing activities भनेर है। Cash flow from financing activity, issue of share capital आँखा बन्द गरेर लेखिदियो। इस्यु अफ सेयर क्यापिटल आँखा बन्द गरेर लेखिदियो। किन? सेयर क्यापिटल बिना ब्यालेन्स सिट अधुरो छ, सेयर क्यापिटल जहिले पनि बढेकै हुन्छ। त्यसैले इस्यु अफ सेयर क्यापिटल हेर त यहाँ बायाँ सेयर क्यापिटल के भएको छ? 60,000 देखि 1 लाख, ए 6 लाखदेखि 7 लाख, 1 लाखले के भयो? इन्क्रिज भयो प्लसमा। अरू के के भएको छ हेरिहालौँ ल। ल डेभेन्चर 1.50 देखि 1 लाख भएको छ, रिडेप्सन अफ डेभेन्चर, क्रेडिटर आयो, रिटर्न अर्निङ आउँदैन, प्लान इन्भेस्टमेन्ट आयो, स्टक डेटर क्यास, एन्ड लास्टमा के छ? डिभिडेन्ड पेड होला 60,000। ल रिडेप्सन अफ डेभेन्चर 50,000 अनि डिभिडेन्ड पेड 60,000, 50,000 र 60,000 दुवै केमा हुन्छन्? माइनसमा। यो हो डिभिडेन्ड पेड, यो के हो? डिभिडेन्ड पेड। र 50,000 को नाम के हो? रिडेप्सन अफ डेभेन्चर। ल रिडेप्सन अफ डेभेन्चर, बुझ्यो कुरा? बात खतम। ल यो दुवै जोड्दा 1 लाख अनि यता आयो 90,000 प्लसमा। यसको नाम हो फाइनान्सिङ एक्टिभिटी। यसको नाम के हो? Financing activity. ल अब ओपनिङ क्यास ब्यालेन्स जोड्ने अनि निकाल्ने। ऊ 10,000 छ त यता, एकछिन ल, क्यालकुलेटरले धोका त भएन। 60 र 50, ए 60 र 50 1,10,000 र 90,000 केही छुट्यायौँ हामीले यसमा। फाइनान्सिङ एक्टिभिटी डिभिडेन्ड पेड 60,000, plant आयो, अनि यसमा के चाहिँ छ त? 1,50,000 रिडेप्सन 60,000। ए यहाँ 1 लाख हो है, 2 लाख होइन, यहाँ 2 लाख लेखिएको रहेछ। यो एकै लाख हो तर 2 जस्तो भएर मैले 2 लाख भनेर क्यालकुलेसन गरिदिएँ। यो 1 लाख नै हो। 1 लाखबाट हामीले चाहिँ 90,000 घटायौँ भने, 1,10,000 घटायौँ भने माइनसको 10,000 आउँछ। ल, माइनसको 10,000 आउँछ। ल, अब यसमा नेट चेन्ज इन क्यास निकालौँ। Net change in cash 1 + 2 + 3। भोलि साँझसम्म यो पुरै च्याप्टरको सोल्युसन पनि राखिदिउँला। ओपनिङ क्यास ब्यालेन्स 90,000 छ, क्लोजिङ निकाल भने ल। अब क्यालकुलेटर दादामा हामी हिसाब किताब गरौँ। यो च्याप्टरको अन्त अन्ततिर छौँ हामी। ल, अब अपरेटिङ एक्टिभिटीको आन्सर 1,70,000 हो, 1,85,000 हो, ए होइन सरी 60,000 हो। यहाँ 60,000 माइनस 1,70,000 चाहिँ हाम्रो इन्भेस्टिङको, फाइनान्सिङको माइनस 10,000, यो कति आयो? माइनसको 1,20,000, 1,20,000 माइनसको आयो। अब ओपनिङ क्यास ब्यालेन्स कति छ? 90,000 छ है, माइनसको 30,000 क्लोजिङ क्यास ब्यालेन्स आयो। क्लोजिङ क्यास ब्यालेन्स, ल सक्यो, बात खतम। एस ओर नो कमेन्ट गरौँ है, एस ओर नो। एस 1 लाख हो, 1 लाख हो है। मिल्यो सर आन्सर, ओके एस। ल, अब क्वेसन नम्बर 30 मा हेरौँ। क्वेसन नम्बर 30, ल ओके। आज ज्यादै बिरामी छु तर पनि मैले क्लास गरेको छु। ओके, यो प्रश्न नम्बर 30 मा हेर्नु होला है। 30 मा सायद ट्याक्सको केस छ, छैन। ओके, क्वेसन नम्बर 30 गर्दैछु म। फर्मेट ड्र गरिहालेँ। ल, यहाँ लेख्छु cash flow from operating activity है। ए नम्बरमा क्यास कलेक्सन फ्रम कस्टमर, सबभन्दा पहिला सेल्स कति छ त? सेल्स रेभेन्यू छ 7,50,000, 7,50,000। र यसपछि आउँछ डेटर। डेटर हेरौँ है भाइ बहिनीहरू। 30 नम्बरमा डेटर 1,20,000बाट 75,000 भएको छ, 45,000ले डिक्रिज भयो। डिक्रिज इन डेटर 45,000ले डिक्रिज हुने बेला प्लसमा हुन्छ। एकाउन्ट्स रिसिभेबल पनि छ कि यस्तै क्वेसनमा एआर एकाउन्ट्स रिसिभेबल पनि थियो। ओके, अहिलेको लागि छैन। र टोटल अफ ए निकालौँ। टोटल अफ ए 7,95,000। ल, कसको के कमेन्ट आयो? यस सर। बी नम्बरमा ल क्यास पे टु सप्लायर, सबभन्दा पहिला cost of goods sold, cost of goods sold, cost of goods sold माइनसमा हुन्छ। कस्ट अफ गुड्स सोल्ड यहाँ कति दिएको छ भने 4,50,000। कति दिएको छ? 4,50,000 केमा? माइनसमा। C for creditor, S for stock. ल, क्रेडिटर र स्टक के भएको छ ल हेरौँ है।
क्रेडिटर 60,000 देखि 1,05,000, 45,000ले इन्क्रिज भयो है। ल, इन्क्रिज इन क्रेडिटर कति हजारले? 45,000ले। क्रेडिटर भनेको लाइबिलिटी हो, इन्क्रिज भए प्लसमा, डिक्रिज भए माइनसमा। र स्टक भन्ने कुरा कहाँनिर छ, कहाँनिर छ, कहाँनिर छ? स्टकको अर्को नाम इन्भेन्ट्री हो। यी भए इन्भेन्ट्री यहाँ छ, 75,000 देखि 90,000, 15,000ले इन्क्रिज भयो। ल, इन्क्रिज इन स्टक 15,000ले इन्क्रिज भयो, यो हुन्छ माइनसमा। किन? स्टक भनेको एसेट्स हो, एसेट्स इन्क्रिज भयो भने माइनसमा, डिक्रिज भयो भने प्लसमा। ल, यति नै हो total of B. Total of B कति आयो त अब? 45, 15, 30, 4,20,000 केमा? माइनसमा। अब सी नम्बरको पालो, सी नम्बरको पालो cash paid to employee and other expenses. यसमा सबभन्दा पहिला अपरेटिङ एक्सपेन्सेस हुन्छ है। अपरेटिङ एक्सपेन्सेस कति छ त? ल, अपरेटिङ एक्सपेन्सेस भनेर एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस छ 90,000। अपरेटिङ एक्सपेन्सेसको अर्को नाम एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि हो, 90,000 केमा? माइनसमा। एउटा हुन्छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस, एउटा हुन्छ prepaid expenses. Outstanding expenses increase कि डिक्रिज भनेर हेर्नेछौँ। ल, आउटस्ट्यान्डिङ सेलरी छ भाइ बहिनीहरू, 15,000 देखि 7,500 भएको छ, 7,500ले डिक्रिज भयो, 7,500ले डिक्रिज भयो, 7,500। ल, 75,000 होइन है, 7,500 ले के भयो? डिक्रिज भयो। डिक्रिज हुँदाखेरि केमा हुन्छ? माइनसमा। डिक्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस। अब प्रिपेड एक्सपेन्सेस छ, प्रिपेड यो लाइनभरि कतै देखिन्छ? कतै पनि छैन। ओके, प्रिपेड छैन। इन्ट्रेस्ट पेड र ट्याक्स पेड चाहियो। अब इन्कम स्टेटमेन्टवाला प्रश्न हो, इन्कम स्टेटमेन्टमा इन्ट्रेस्ट हुन्छ। ए, इन्ट्रेस्ट अन डेभेन्चर 15,000, अनि ट्याक्स पेड कहाँ छ त? यो tax paid during the year भनेर 75,000 छ। इन्ट्रेस्ट चाहिँ 15,000, ट्याक्स चाहिँ 75,000, दुवै माइनसमा हुन्छन् किनभने दुवै पेड हुन्। यहाँ लेख्ने इन्ट्रेस्ट पेड एन्ड के? Tax paid. ल, अब यसको नाम हुनेछ टोटल अफ सी। ल, टोटल अफ सी। अब क्यालकुलेटर दादा चाहियो हामीलाई। ल, माइनस 90,000 माइनस 7,500 माइनस 15,000 र माइनस 75,000 आउँछ 1,87,500। केमा आयो? माइनसमा। अब अपरेटिङ एक्टिभिटीको आन्सर निकालौँ है। अपरेटिङ एक्टिभिटीको आन्सर निकालौँ। Operating activity A plus B plus C हुन्छ। एबिसी कति कति आएको छ? ल, 7,95,000 माइनस 4,20,000 माइनस 1,87,500। यो 1,87,500 नै आयो, 1,87,500 प्लसमा आयो। बुझ्यो यहाँसम्म? Yes or no? Fast, yes or no? Yes or no? ल, यो प्रश्नको इन्भेस्टिङ एक्टिभिटी बनाउँदाखेरि मेसिनरीको पछाडि नेट दिएको छ। भोलिको दिनमा म यो केसहरू बुझाउने छु है। भोलि आउँदा आउँदै सर केस प्लिज भनेर कमेन्ट गर्नु होला, म केस सिकाउँछु। अहिले मेसिनरीको यहाँनिर 5,25,000 दिएको छ।
यहाँ चाहिँ 9 लाख छ। Plant costing 5,10,000 was purchase during the year भनेको छ, ठिक छ। यसको इन्फर्मेसन यहाँ दियो, नो प्रब्लम। यो रिजेक्ट हुन्छ, यो एक्सेप्ट हुन्छ। एउटा कुरा के छ थाहा छ यसमा? पर्चेज मात्रै भएको छैन कि सेल पनि भएको छ। कसरी थाहा पायौँ सेल भएको कुरा? Profit on sale of machine 15,000 भन्यो, बेचेको पनि रहेछ। यहाँनिर बुक भ्याल्यु दिइदिए भए हामीलाई समस्या हुन्थेन, यहाँनिर बुक भ्याल्यु दिइदिए भए हामीलाई समस्या हुन्थ्यो। जसरी बुक भ्याल्यु 50,000 भन्यो नि, 50,000 को सामानलाई 15,000 नाफा हुने गरी बेच्यो भने त 65,000 आयो नि त सेल्सबाट। सेल्स गरेर कति हजार आयो? 65,000। तर यहाँ बुक भ्याल्यु दिएको छैन भने हामीले सेल्सको अमाउन्ट कति हो त त्यो निकाल्नुपर्छ। हेर, सेल्स अमाउन्ट निकाल्नुपर्छ भाइ बहिनीहरू, सेल्स गरेको अमाउन्ट चाहियो। यसको लागि एकाउन्ट खोल्नुपर्छ, यसको लागि एकाउन्ट खोल्नुपर्छ, म्यासिनरी एकाउन्ट। बुझियो कुरा? म्यासिनरी एकाउन्ट खोल्नुपर्छ। यो प्रश्न मरिगयो तपाईँको इक्जाममा आउँदैन यस्तो, यो नलेजको लागि मात्रै राखेको हो। म्यासिनरी एकाउन्ट यसरी खोल्ने हेर है, Machinery account particular amounts, particular amounts. ल, यतापट्टि डिआर साइड हुन्छ, यतापट्टि सिआर साइड हुन्छ। यहाँ टु ओपनिङ ब्यालेन्स राख्ने, यहाँ बाई क्लोजिङ ब्यालेन्स राख्ने है, यहाँ टु पर्चेज राख्ने, यहाँ बाई सेल्स राख्ने, यहाँ बाई डेप्रिसिएसन पनि राख्ने। ल, यहाँ बाई गेन, यहाँ लस राख्ने, यहाँ टु गेन राख्ने। ल, यति कुरा मात्रै उल्टो हुन्छ है, यहाँ गेन आयो, यहाँ लस आयो। अब मेरो कुरा सुन, हामीले चाहिँ म्यासिनरीको ओपनिङ ब्यालेन्स भनेको पहिलो इयरमा भएको ब्यालेन्स बुझिन्छ। ए पहिलो इयरमा, दोस्रो इयरमा 9 लाख, पहिलो इयरमा 5,25,000। त्यसैले ओपनिङ 5,25,000, क्लोजिङ 9 लाख। ल, अनि त्यसपछि depreciation, sales, loss, gain, purchase के छ? क्वेसनले एडिसनल इन्फर्मेसनमा पर्चेज गरेको छ भनेर भनेको छ, तर हामीलाई चाहिएको सेल्स हो। प्लान्ट कस्टिङ 5,10,000 वान पर्चेज रे, 5,10,000को चाहिँ पर्चेज गरेको छ। अब सेल्स चाहिएको हामीलाई, सेल्स निकाल्नु पर्ने हो। त्यसो भए गेन कति हजार छ? 15,000। Gain on sale of machinery भनेर कति दिएको छ? 15,000 है। 15,000 दिएको छ भने अब यहाँनिर के होला त? Gain on sale of machinery 15,000 दिएको छ, अनि के को अमाउन्ट चाहियो हामीलाई? डेप्रिसिएसनको चाहियो। डेप्रिसिएसन यहाँ होला भाइ, यहाँ हेर, डेप्रिसिएसन अन मेसिनरी भनेर 75,000 दिएको छ। ल, के दिएको छ? 75,000। ल, अब यो साइड जोड्ने है हामीले, जोड्दाखेरि यतापट्टि जोड्ने 5 लाख, 5 लाख 10,000, 5 लाख, 5 लाख 10 लाख, अनि 25, यहाँ 10,50,000 आयो। यो साइड जोड्दाखेरि 10,50,000 आयो। अब अभियसली यो साइड कम पुग्ने हो, लस त हुँदैछ भएकै छैन, या त लस या त गेन मात्रै हुने हो। यो यहाँपट्टि 10,50,000 आयो, यो दुवै अमाउन्ट दुवै साइडमा लेख्ने, 10,50,000लाई दुवै साइडमा लेख्ने। थप्नु त यहाँ पऱ्यो नि त, केमा थप्नु पऱ्यो? सेल्समा। अब यहाँ कति छ? 9,75,000 छ, 9,75,000 छ, यहाँपट्टि 10,50,000 छ। कति हजारले कम पुग्यो? 75,000ले। त्यसो भए सेल्स अमाउन्ट 75,000 हो कि सेल अफ फर्निचर भनेर 75,000 हुन्छ। त्यहाँ भनेकै छ, त्यहाँ बुक भ्याल्यु भने त सजिलो हुन्थ्यो। यसरी चाहिँ एउटै क्वेसनमा इन्क्रिज भएको छ, पर्चेज भनेको छ, सेल अफ मेसिनरी पनि भनेको छ, तर सेल्सको अमाउन्ट दिएको छैन भने यसरी क्यालकुलेट गर्नुपर्छ। 10 मार्क्सको प्रश्न हुनु पर्यो कम्तीमा यति आउनको लागि, तर यो पालि सोध्ने कक्षा 12 को क्यास फ्लो स्टेटमेन्ट 8 मार्क्सको लागि मात्रै हुनेछ। यो क्वेसनको हैसियत अलिकति बढी हुन्छ, यो क्वेसन आउँदैन। ल, अब हेरौँ भाइ, यहाँ हेर, यति भइसकेपछि हामीले लेख्ने sale of machinery, sale of machinery कति आएको छ?
ए हामीले निकालेकै छैनौँ, निकाल्ने। ल 2 नम्बरको नाम हाल्ने cash flow from investing activity भन्ने, purchase of machinery, purchase machinery 5,10,000 माइनसमा sale of machine कति आयो त्यो सेल अफ मेसिन 75,000। अनि अरू के छ, इन्भेस्टमेन्टहरू छ कि? इन्भेस्टमेन्ट 75,000बाट 1,50,000 भएको छ। इन्भेस्टमेन्टको बारेमा एडिसनमा केही पनि भनेको छैन, यहीँको लेख्ने purchase of investment 75,000, purchase of investment 75,000, यो माइनसमा, यो पनि माइनसमा। 75,000ले 75,000 घट्यो, 5,10,000 चाहिँ हाम्रो माइनसमा 5,10,000 के को आन्सर हुन्छ? इन्भेस्टिङ एक्टिभिटीको। ल इन्भेस्टिङ एक्टिभिटीको। अब के बनाउने हामीले? फाइनान्सिङ एक्टिभिटी बनाउने। फाइनान्सिङ एक्टिभिटीमा आँखा बन्द गरेर के लेख्नु हो? Issue of share capital, issue of share capital कति छ बा इस्यु अफ सेयर क्यापिटल? यहाँ हेर त, इस्यु अफ सेयर क्यापिटल कति छ? सेयर क्यापिटल 7 लाखदेखि 9,75,000 भएको छ भने 2,25,000ले इस्यु अफ सेयर क्यापिटल भयो है, 2,25,000। ल बाँकी के छ तपाईँहरू गर्न सक्नुहुन्छ है, तपाईँहरू आफै कम्प्लिट गर्नु होला यो प्रश्न। डेटर आयो, क्रेडिटर आयो, आउटस्ट्यान्डिङ आयो, इन्भेन्ट्री आयो, डेभेन्चर आयो, प्रोभिजन फर ट्याक्स आउँदैन किनकि ट्याक्सको एडिसनल इन्फर्मेसन रिइन्फर्मेसन छ, मेसिनरी आयो, इन्भेस्टमेन्ट आयो, सेयर क्यापिटल आयो। अब सेयर प्रिमियम पनि आउँछ, 50,000देखि 75,000 भएको छ, इन्क्रिज इन सेयर प्रिमियम पनि भन्ने है यता, ए इन्क्रिज इन सेयर प्रिमियम भन्ने कति हजार? 25,000 प्लसमा हुन्छ है, किनकि इन्क्रिज छ नि त लाइबिलिटीहरू पनि। ल अरू यहाँ ट्याक्स पेड, डिभिडेन्ड पेड छ कि छैन? प्लान्ट कस्टिङ यहाँ डिभिडेन्ड पेड छैन। ल यहाँ हेर त, profit on sale of machine अनि profit after sale of machine अनि premium on redemption of debenture आउँछ है 7,500। Premium on redemption of debenture, premium on redemption of debenture 7,500 माइनसमा। यसरी चाहिँ गर्न सकिन्छ है। ल ओपनिङ क्लोजिङ गर्नु होला, नेट चेन्ज इन क्यास निकाल्नु होला, प्रश्न सजिलो छ। बुझियो कि बुझिएन? Yes or no, yes or no, fast comment, yes or no, yes. ल
गरेवाला देखाउनु न।
ल अब क्वेसन नम्बर 31 पनि बनाउन सक्नुहुन्छ है, क्वेसन नम्बर 31 पनि बनाउन सक्नुहुन्छ, ट्राई चाहिँ गर्नु होला। ल ट्राई चाहिँ गर्नु होला, क्वेसन नम्बर 31 ट्राई गर्नु होला। अब इन्डाइरेक्ट मेथड आयो, क्यास फ्लो यति नै हो। भोलिबाट म तपाईँलाई इन्डाइरेक्ट मेथड पढाउन सक्छु। ल ल अब यसमा ट्याक्सका केसहरू छन्, ट्याक्सको केस भएको प्रश्न किन आएन? भोलिको दिनमा आउँछ। ल ट्याक्सको केस भएको क्वेसन भोलिको दिनमा आउँछ। भोलिको दिनमा ट्याक्सको केस भनेर सुरुमै कमेन्ट गर्नु होला। ट्याक्स केस भएको एउटा प्रश्न खोजेर त्यो क्वेसन सिकाउने छु र भोलिको क्लासबाट हामी इन्डाइरेक्ट मेथडबाट कसरी सोलुसन गर्ने भन्ने कुरा सिक्नेछौँ। आजलाई यति, भोलि भेट्ने बाचा कसम सहित आजलाई यति नै भयो। गरेकोवाला देखाउनु, ओके स्क्रिनसट गर्नुहोस् है। ल यो 1 2 3, ल क्लिक भयो स्क्रिनसट है। अनि अर्को पनि गरौँ, 1 2 3 स्क्रिनसट।
अर्को पनि यो मेसिनरी एकाउन्ट 1 2 3, ओके, यो पनि गरौँ 1 2 3। ओके, भोलि भेट्ने बाचा कसमसहित तपाईँको दिन र रात शुभ बितोस्, मिठो सपनी होस्, मन परेकै मान्छे सपनीमा आओस्। हस्, आजको लागि यति नै।